मैले बोलाएको छ प्रतीकले।
यो बाहिर खायो भने यो सबै बाहिर खायो भने यहाँ चाहिँ 500 पाकेर गइदिन्छ।
नम्बर
त्यो अब त्यसैबाट हाल्नुहुन्छ क्या यसरी।
जस्तो ठाउँमा ल्याउँदैन त्यो ठाउँमा जोड्दा।
ए, यिनीहरूको जुठो।
बसको लागि पाउनु पर्छ। अघि हेरिसकेको छ हामीले।
प्रजापति सर, एआइटी कलेजको डिनर कस्तो भयो?
एकदम ठिक छ, बेस्ट, एकदम बेस्ट क्वालिटी।
एआइटी कलेजको यो कन्फरेन्स हल।
डब्लुबाट फर्किनु पर्यो। डब्लुबाट फर्काउनु नि तपाईँ नि, WEL यही त हो।
आज
उता फर्काइदिएर हुन्छ त, यता अगाडि फर्काए पो देख्छ नि भाइ। तपाईँले भनेको उता फर्किँदा सिधा भन्नु।
हेर्नु पर्यो।
कहाँ उता फर्काएर
अगाडिबाट हेर्नु पर्यो।
WEL।
हामी सबै एआइटी कलेजको डिनर लिएर डिएमके एयरपोर्टतिर हामी निस्कँदैछौँ।
तिनटै न।
हामी यहाँ एआइटी कलेजको डिनर लिएर बाहिर फर्किँदैछौँ।
ए,
अघि जानु पर्थ्यो उसलाई, अघि जानु पऱ्यो भने उसलाई।
ओइ, तैँले भन्नु जानेको छैन यो तिमीहरू यसले यस किसिमको गएको छैन।
मैले रोकेको।
यो भनेको हाम्रो एटिआईको रात्रि भोज भन्।
हो, रात्रि भोज यो।
तिमीहरूले भन्नु
डिनर भोज, रात्रि भोज लिएर ट्याक्क सबैजना ट्रेड युनियन कङ्ग्रेस बागमती प्रदेशको टोलीहरू प्रजापति के अरे हाम्रो रवि दाईको नेतृत्वमा सफल यात्रा भइरहेछ।
फर्किने। है है।
रवि दाई नआउनु भए भए यो कार्यक्रमै हुँदैन थियो।
ओहो, त्यो यसको त्यो ठाउँ पुर्याउनु नाच्यो के भन्ने है।
त्यो अलि
नगर है, हाम्रो शब्द, हाम्रो शब्द।
रात्रि भोज मिल्छ।
आजको रात्रि भोज कस्तो भयो प्रजापति सर?
ए, एकदम ठिक ठिक, एकदम राम्रो।
साह्रै रमाइलो, इन्जोयफुल।
साह्रै रमाइलो।
Amazing experience.
Ravi दाई, आजको रात्रि भोज कस्तो भयो?
आजको रात्रि भोज भनेको हाम्रो नेपालमा भएको अथवा चाहिँ 26 राष्ट्रको चाहिँ क्वालिटी चाहिँ बनेर चाहिँ बन्यो खाएको भोज आज।
84 व्यञ्जन।
84 व्यञ्जन।
चान्चुने हो।
26 देश र यहाँ उपस्थित छ।
हामी एसियन इन्स्टिट्युट अफ टेक्नोलोजी युनिभर्सिटीबाट बाहिर आउँदैछौँ, निस्किँदैछौँ। नेपालको झन्डा त्यहाँ फरफर गरिरहेको छ। ल, नेपालको झन्डा फरफर।
अब भोलि बिहान एआइटी कलेज घुमाउन।
बिहान 8 बजीबाट भोलि चाहिँ भ्रमण छ। हाम्रो प्रेजेन्टेसनको टिमलाई भ्रमण गराउने कार्यक्रम छ। अब थाइल्यान्डको कुन कुन ठाउँ भ्रमण हुने हो, अब हेरौँ, हामीलाई पनि थाहा छैन। भोलि भ्रमण चाहिँ एकदम उत्साहजनक, हर्षपूर्ण, हर्ष उल्लासपूर्ण हुन्छ जस्तो लागेको छ मलाई, किनभनेदेखि
थाइल्यान्डको कार्यक्रम थाइल्यान्डमा नआउने ट्रेड युनियनका साथीहरूलाई के भन्नुहुन्छ?
अब फेरि आउनुहुन्छ, पछि आउनुहुन्छ, ठिक छ।
अनि कस्तोलाई आउन अनुरोध गर्नुहुन्छ कि?
एकचोटि आउनुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु।
अनि आजको कन्फरेन्सबाट के सिक्नुभयो त सर?
भन्नाले विषयवस्तुको गहिराइमा गएर आफ्ना कुराहरू राखियो, त्यही हो। प्रेजेन्टेसनमा केही क्वेसनहरू, क्रस क्वेसनहरू पनि सोधिएको थियो, त्यसको जवाफ पनि राम्रैसँग दिइयो। र त्यो कन्फरेन्समा चाहिँ त्यहाँ सहभागी साथीहरू चाहिँ एकदम प्रसन्न मुद्रामा हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो। उहाँहरूले सोधेका क्वेसनहरूको जवाफ उहाँहरूले चित्त बुझ्ने गरी विषयवस्तुको गहिराइसम्म पुगेर जवाफ दिइयो। त्यसैमा म ढुक्क छु, म खुसी छु।
अनि तपाईँ त ब्याङ्कक गएर पनि त्यहाँको श्रमिकहरूसँग खुब नाच्नुभयो त।
होइन, श्रमिक भनेको त नेपाल मात्रै होइन, ब्याङ्ककमा पनि छन् श्रमिकहरू। नेपालमा भए जस्तै ब्याङ्ककमा पनि श्रमिकहरू छन्। श्रमिक त विश्वमा जुनसुकै देशमा पनि छन् नि श्रमिक।
संसार भनेको श्रमिकसँग सहकार्य सम्बन्ध बनाउनलाई।
हामी त जहाँ गए पनि श्रमिकको नेता, श्रमिक ट्रेड युनियन काङ्ग्रेस ट्रेड युनियनमा लागेको व्यक्ति श्रमिकको साथी हो। मजदुर भनेकै हाम्रो साथी हो, हाम्रो आत्मा हो। मजदुरसँग सहकार्य गर्नु नै हाम्रो दायित्व हो।
प्रताप सर, यो कहाँको पर्खाइम हो त?
अब we are going Don Mueang.
Don Mueang airport. तपाईँहरूको यो बस स्टेसन कहाँ हो त?
AIT
university अगाडि।
stand.
वातावरण स्वच्छ छ, एकदम राम्रो हरियाली छ अगाडि, हराभरा।
एसियाको सबभन्दा पुरानो र टप प्राविधिक विद्यालय,
एउटा विकसित देश पनि हो, अर्को प्राकृतिक स्रोत साधनले भरिपूर्ण। वातावरण पनि एकदम राम्रो छ, क्लाइमेट।
इन्जिनियरिङ कलेज एआइटी कलेजमा।
धुलो धुवाँ केही पनि छैन, हेर्नुहोस्। केही छ त अवश्य, केही छैन नि त।
Very nice. यस्तै बनाउनु पर्छ सबै ठाउँमा।
रोडहरू पनि राम्रो छ। नेपाल पनि यस्तै बनाउनु।
रुख छ, रुखमा झारपात छैन, पोखरी छ, फोहोर छैन।
अर्को पनि कविता जाओस्।
अर्को लामा छ, बुद्धि छैन।
बोल बोल्नु के फरक पर्दैन।
भन्नुभयो।